बाँच्नै सक्दैन। आफूलाई नङ्ग्याएको, आफू नाङ्गो भएको, दुनियाँले नराम्रो भनेको उसलाई मतलबै छैन। उसलाई त्यही चाहन्छ, मिनाले त्यही चाहन्छ, अनि त्यही हुन्छ नि। चाहेपछि चाहेको त दिन्छन् नि सबै। अब अर्को साथी जोडिए, अब म छौँ भन्ने भए कोठा सर कोठा सर उता लैजा, अब मेरोमा आउनुहोस् म छु, ठिक छ, जाऊ जाऊ जाऊ, लिएर जाऊ, घरमै राख, हेर्दै जान्छु भोलि पर्सि। त्यहाँभन्दा अरू अब त मेरो भन्ने शब्द पनि छैन। जाऊ सपोर्ट गर, जाऊ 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 सपोर्ट गर, जाऊ को को जान्छौ जाऊ सपोर्ट गर, ए जाऊ है जाऊ। बिचमा चाहिँ नल्याइराख्नु मलाई चाहिँ। अनि किन सरी मागेको त्यो को हो र भनेर चाहिँ कहिले नभन्नु ल, बुझ्नु पहिला। सरी भन्ने मान्छेलाई गिल्टी छैन, अरूलाई के को प्रब्लम हो फेरि? के कुरामा सरी मागे भन्ने उसलाई थाहा छ त, बच्चा हो र? मैले भनेको छुइनँ सरी मागो अहिलेसम्म भनेर, अरूलाई प्रब्लम छ। मैले कहिले भनेको छु र मिनाले मलाई सरी मागो भनेर? मैले कहिले भनेको छु? कहिले पनि भनेको छुइनँ। अनि म ठुलो हो, मिनालाई सानो बनाउनुको लागि मैले सरी माग भनेको हो र? होइन नि, म चाहन्न कि। त्यस्तो हो भने डुएट कलमा लिएर नै सरी भन्न लगाउँथ्यो होला कि म त्यस्तो गद्दारी मान्छे हो भने। म उसलाई पनि सानो बनाउन चाहन्न थिएँ सबैको अगाडि, त्यही भएर त डुएट कलमा लिन भित्रभित्रै सरीको कुरा अझै पनि ल्याएको थिइनँ। आज सरी भने भन्दै बोक्दै रहेछ, रेकर्ड पठाएछ मलाई त यहाँ। त्यस्तो हो साथीहरू, के गर्नु यस्तै छ हौ। बिचमा आएर प्याच्च प्याच्च नबोल्नु, मुखको मुला फेरि पोक्ने गरी हान्छु फेरि होइन, केटै हो। मनपर्छ मेरो लाइभ हेर्नु, मन पर्दैन नहेर्नु। तपाईँलाई त्यति नै चित्त दुखाइ छ भने होइन, मिनालाई नराम्रो भन्नु कस भन्ने लाग्छ भने तपाईँहरू मेरो लाइभमा नआउन सक्नुहुन्छ। आएर बार बार त्यही कुरा कोट्याउने अनि मलाई ड्र्याग गर्ने काम नगर्नु। रमाले कुरा निकालेको भन्ने कुराहरू चाहिँ म कसैको नाम लिन्न भनेर घुमाई घुमाई मान्छेलाई भन्न चाहिँ पाइँदैन। अघि सुनेको छु मैले, मलाई पनि घुमाई घुमाई भन्दै थिइन्। बुझ्छौँ हौ हामी, खेलाडी ऊ होला कि तर रियल खेलाडी हामी हो। तर हामी सिधा हान्छौँ, ऊ अलिक करै मरे मिलाउँदै अनि बन्दुकले हान्छ, ऊ हामी अलिक सिधा हान्छौँ, सिधा कि जाँठा जान्छ कि गइन्छ आफू भन्ने खालको हामी चाहिँ। यसको समस्या यही छ कि, यसको समस्या यही हो। यो एकछिन सर्ट टाइमलाई मात्रै हेर्छ कि यो मान्छे स्वार्थी चाहिँ स्वार्थी छ, यो बहिनी चाहिँ लास्टै स्वार्थी छ, एकदम सर्ट टाइम हेर्छ कि यसलाई। हुन पनि यसले thanks पनि को कोलाई भन्नुहोस् त, दुनियाँ लडिसक्नु भएको छ, दुनियाँले सपोर्ट गरिसक्नु भएको छ, अब यसले धन्यवाद दिँदाखेरि यसले बिर्सिन्छ कि को कोलाई धन्यवाद दिउँ, जो दिमागमा आउँछ फ्याट्टै त्यसलाई धन्यवाद भन्छ, अरू बाँकी रहन्छन् अनि अरू रिसाउँदो रहेछन् कि। मैले बुझेको बिचरा उसको दिमागमा पनि के के रहोस् त, टेन्सन पनि छ। टेन्सन त हामीले देख्दा मात्रै टेन्सन होला हौ। यदि मलाई प्रब्लम छ कुनै साइडबाट भने आफू कसरी खुसी रहने त भनेर आफैले डिसाइड गर्ने हो। यदि यहाँबाट उसलाई प्रब्लम छ भने यो छोडिदिँदा पनि हुन्छ नि, र उसले छोड्नै सक्दैन, उसलाई यही भित्र ठिक छ, सी is surviving, यही कुराबाट ऊ खुसी भइरहेछ, उसलाई यहीबाट फाइदा छ, त्यही भएर ऊ यहाँबाट निस्किन चाहन्न, यो जन्जालबाट उसलाई निस्किन चाहन्न। उसले खोज्ने नै त्यही हो, सिम्प्याथी फ्रम the public.
आज एउटा नभए अर्को बिचरा भनेर आइहाल्छ, आज त्योसँग सक्यो अर्कोलाई आइहाल्छ, अनि उसलाई फाइदा यसमै छ, त्यही भएर निस्किन्न। नभए पब्लिकले मिना खोइ मिना खोइ भन्यो भनेर सधैँभरि लाइभमै बसेर देखिन पर्छ र? कसको लागि प्रुभ गरेको त? If you are right होइन, तपाईँले कसैलाई प्रुभै गर्नु हुँदैन। यदि तपाईँ सत्य हुनुहुन्छ भने तपाईँले कसैलाई कुनै पनि पब्लिकलाई तपाईँले जस्टिफाई गर्न जरुरी नै छैन। If you are good है, अब एकदम तपाईँ भित्रबाट तपाईँ सत्य हुनुहुन्छ भने कुनै पब्लिकलाई तपाईँले उत्तर दिइराख्न जरुरी छैन। निस्किनु त्यो ठाउँबाट, तपाईँ हराइदिनुहोस्। बुझ्नुभयो? तपाईँ जहाँ जुन घरमा तपाईँलाई इज्जत छैन 5 मिनट पनि नरहनुहोस् भन्छु नि म। तपाईँलाई जहाँबाट तपाईँलाई इज्जत मिलेन, जुन ठाउँमा तपाईँको बेइज्जत भयो त्यो ठाउँमा नरहनुहोस्, निस्किनुहोस्। निस्किमिन चुप लागेर बस्ने त अलिक जाऊ। तिमीलाई दुश्मन हेरेको हेरै भन्नुपर्छ, तिमीलाई यहीँ छ, यही किचडो ठिक छ, यहीँ रमा, यहीँ पब्लिक आऊ, टाइम पास गर, ठोक, एउटा न एउटालाई हानिराख, बन्दुक पड्काइराख केटी हो, आओ सबजना पब्लिकहरू गर इन्जोय। खोज्नेलाई त दिनु परेन त, होइन भने निस्किने हो नि। आफूलाई जहाँ ड्र्याग हुन्छ, जहाँ आफूलाई चित्त दुख्छ, जहाँ आफ्नो कदर छैन त्यो ठाउँ त छोड्नु पर्यो नि त। छोड्दैन के गर्नु त? उसलाई चाहेको यही हो जस्तो लाग्छ मलाई। अफकोर्स ल आओ भ्युवर्सहरू, महारानी फटाई भन जाऊ, मिना फटाई भन, उता जाऊ, उता रमाइलो, do enjoy. ए हामी चाहिँ यस्तै त्यो निस्किँदैछ हेर्नु न, यो कस्तो फटाई छ नि, केटी हो यो, यो कहीँ बस्दैन एकछिन। यसो कन्डोमा के परेछ, चुर्ना परेछ क्या होला। आइज ल ल साथीहरू, मुसा हो नि, हजुर हो नि प्रिन्सेस। अबै यसले त सबै माटो लिएर आएछ हेर्नु नि, छ्या सबै माटो हेर्नु न, सेन्ट हो कि माटो, बालुवा हो, कपडामा लाग्दैन। त्यस्तो हो है, त्यस्तो केटकेटी हो। मलाई चाहिँ ड्र्याग गर्ने कोसिस नगर, मलाई चाहिँ नचलाऊ। मैले रिजन दिएको छु, जसले चलाउँछ त्यही हो, फेरि आफू त त्यही हो, गइँदैन खोज्दै पनि। आ नगर्न, जेलाई भेट्यो त्यसलाई टोक्न थालेछ। आया नगर्न न नगर्न, नटोक्न, खुट्टा भेट्यो टोक्न थालेछ यसले त। किन यस्तो गर्छ यसले? नगर्न ल आइज, ल यहाँ बसिराख। ल यहाँ चाहिँ यसको खुट्टा अल्झिन्छ कि, अनि एकछिन बस्छ कि, यो त बस्दैन, झरे झरे गर्छ। अब म ओह्रालो जानु सकेन, यो त जान्छ कि, यो त एकछिन बस्दैन, ओह्रालै कुद्छ आफै भित्र छ। यो त एकैछिन बस्दैन, यो त अर्को छ, अर्को चाहिँ बरु एकछिन बस्छ। आइज नानी आइज, टोक्यो भित्रै टोको बच्चिनीले सानोलाई मेरो छोरा, उसको नाम चाहिँ ओरियो हो, अघिको चाहिँ त्यो चाहिँ के के हो बिर्स्यो होला, बस्दैन होला। कसले जानेन, कसले बाबाले कसले कसले छोरा मेरो नाम के के, ओए खुट्टा टोक्दैछ अर्कोले। आ म बिजी कस्तो चाहिँ छौरी रहेछ हौ यो त, टोकेको टोकेको खुट्टा टोकेको खुट्टा टोकेको। यसले के भनेछ, खाना पाएको छैन क्या। हेर्नु न, योसँग झगडा गर्नलाई देखि सक्दो झगडा गर्छ क्या त। के के त्यत्रो भयो कि हातमा नलेको ल यहाँ बस्छु ल। पुच्छर हुने चाहिँ पुच्छर हुँदैन यिनीहरूको। यो चाहिँ पाल्ने हम्स्टर हो यो, अनि यसको ऊ नै यस्तो हो कि यो चाहिँ पुच्छर हुँदैन यसको। मलाई चाहिँ बिचमा ड्र्याग नगर्नु होला कसैले पनि, मैले क्लियर गर्दैछु। फेरि मलाई ड्र्याग गर्न सुरु गर्यो, त्यही हो, पड्किन्छु फेरि म। कता गयो, कहाँ गयो सानो? ए अघि उमा टोपीमा छिरेछ, एकैछिन बस्दैन यो त। 1 इयरमा 10वटा सँग बनाउन के भन्नुभएको हो? एकछिनै त म कमेन्ट पढ्छु ल। ए फेरि मेरो भिडियो छ कि अडिँदैन त हो यो पनि। कमेन्ट पढ्नु पर्यो भनेको त। नारा नारा मेरो चाहिँ बराबर बराबर गइरहेको छ कि दिजु, बुझ्नेले बुझ्नु भएको छ, तपाईँहरू बुझ्नुहोस्। यो रन्डेको छोरा यो वरियर भन्ने कुन चाहिँ रहेछ हौ? तेरो आमालाई लैजा नि भिसी यार, दुलै त होला नि सबैको। मेरो पनि त्यही हो, तेरो आमाको पनि त्यही हो, तेरो छोरीको पनि त्यही हो। जहाँ भेट्छस् तिमी लगेर छिराए मासला। एकदमै हो, मेरो मन भन्नेले चाहिँ लेख्यो जे होस्, यो चाहिँ हो। She is playing the victim card है। यस अफकोर्स 100% यो। She is playing the victim card है। यो चाहिँ हो, सत्य बोल्यो, खोइ कसले लेख्यो, जे पाए त्यही नलेख, ठोक्छु फेरि। मैले त उसको डिग्निटीलाई पनि मैले सुरुमै सोधेको थिएँ कि what do you want भनेर। म अझै केही कुरा भन्न चाहन्न, म यो भन्ने स्थिति आयो भने म एक दिन तपाईँलाई भन्छु, स्थिति आयो भने है, नभए यो कुरा भन्दिनँ म। म धेरै कुराहरू सिक्रेट कुराहरू म सिक्रेटै राख्छु। अझै पनि मेरो मनमा अझै पनि पोजिटिभै छु म। यो सुत्यो, यो पछाडि एउटा सुत्यो, जहिले यहाँ जो यो मेरो टोपीमा सुत्छ यो चाहिँ होइन। अझै पनि म अझै पनि केही भन्दिनँ। अझै पनि मैले सुरुमा सोधेको पनि थिएँ कि मैले केही कुराहरू क्रस के दुईतिर पाटो जहिले पनि दुईपट्टि, एउटा सिकाको पनि दुईवटा पाटो हुन्छ कि मान्छेमा नेगेटिभ र पोजिटिभ दुइटै थट्सहरू हुन्छ, नेगेटिभ पोजिटिभ। म पोजिटिभ उसलाई सोच्दैछु भने मैले नेगेटिभ पाटो पनि उसलाई सोधेको छु कि मैले त्यति बेला, do have something, तँमा केही कुरा छ तँलाई? हजुर सरिता, सोधेको थिएँ नि मैले। उसले होइन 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 भनेको थियो कि उसले मलाई थाहा छ उसले मलाई राम्रो पनि सोच्दैन र उसले नराम्रो भन्नु सक्दैन।
उसले राम्रो चाहिँ सोच्दैन, मलाई सोच्दैन, तर नराम्रो भन्नु सक्दैन, यति हो। तपाईँहरूले सोच्नुहोस्, तपाईँहरूको आफ्नो सोच हो, तपाईँको सोच्ने अधिकार हो, सोच्न पाउनुहुन्छ पब्लिकमा आएको कुरा है, सोच्नुहोस्। तर अझै पनि म कति कुराहरू भन्दैन। अझै पनि कति कुराहरू, कति कुरा होइन, मैले नै प्रत्यक्ष सोधेको कुराहरू पनि छ कि ट्रस्ट ब्रेक नगरोस् भनेर सोधेको थिएँ मैले। जे छ त्यही चाहने मान्छे हो नि त म त, जे छ ट्रुली म पनि आफू प्रश्न राख्छु, उसको पनि प्रश्न चाहने मान्छे। त्यस्तो भए हो, बेसी उसको पनि कुरा नगरौँ, महारानीले नाम नलिकन। She is my still friends होइन, अलिक अलिक ट्रु फ्रेन्ड्सहरू चाहिँ उसँग टिक्दैन। कोही कोही त कस्तो हुन्छ भने एकदम do and die forward हुन्छ नि, त्यो फरवर्ड साथीहरू चाहिँ गाह्रो छ उसलाई। कि उसँग त्यस्तै खेल्ने खालको भयो भने चाहिँ कुरा मिल्छ होला, अदरवाइज एकदम ट्रुली स्ट्रेटहरू चाहिँ त्यति टिक्दैन साथी उसको। कमेन्टमा कसले के के लेख्नु भएको छ म पढ्दिनँ ल। छि, मलाई गिल्टी चाहिँ केहीमा पनि छैन अझै पनि।